यो नीति तथा कार्यक्रमले मूलत सामाजिक रूपान्तरण, उत्पादनमा वृद्धि र रोजगारीको सृजना, सुशासनसहितको सङ्घीयताको सुदृढीकरण मात्रै भनेको छैन कि संविधान कार्यान्वयनसँग देखिएका केही कानुन निर्माणको विषयलाई पनि यो नामै किटान गरेर यो अधिवेशनभित्र यी विधेयकहरू पास गर्छौँ भनेर उल्लेख गरिएको छ, जुन चाहिँ कानुन निर्माणप्रतिको यो संसदको यो गरिमामय सदनको गरिमाको विषय पनि हो र महत्त्वको विषय पनि झल्काएको छ भन्ने मेरो अनुभूति छ। सर्वप्रथम त यो नीति कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नीति कार्यक्रमहरू बन्ने आफैमा सुन्दर बनेर आउने, तर कार्यक्रमिक योजना र बजेटसम्म पुग्दाखेरि केही समस्या देखिने, अलमल पर्ने खालको परिस्थिति नआओस् भन्ने कुराको शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले विभिन्न क्षेत्रमा विशेष महत्त्वका साथ कार्यक्रमिक योजनाहरू बनाउनु आवश्यक त छँदैछ। नीति कार्यक्रमहरू सुन्दर हुँदाहुँदै पनि हाम्रा कार्यक्रमिक योजना निर्माण गर्ने कुरामा समस्या देखिने गरेका छन्। नीति कार्यक्रम सन्तुलित छ, आत्मनिर्भर र स्वाभिमानयुक्त नीति अवलम्बन गर्ने भनिएको छ, जसमा परराष्ट्रदेखि स्वदेशभित्रका विविध विषयका आयामहरूलाई सन्तुलित ढङ्गले उठान गरिएको छ। तर हामीले वैदेशिक सम्बन्धमा थप मेहनत गर्नुपर्ने आर्थिक कूटनीतिको विषयलाई विशेष विशिष्टीकृत गरेर कार्यक्रमिक योजना बनाइनुपर्छ।